नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। बजारमा खासै रौनक त आज पनि आउन सकेन, आज पनि बजारमा गिरावट नै रह्यो र बजारमा आज मूल्य घटिरहँदा भोल्युम पनि अलिकति बढेको छ, जसलाई पनि खासै सुखद मान्न सकिएन र पनि बजारले एउटा ट्रेन्ड लाइन जुन बनाएको छ पछिल्लो समय त्यसलाई भने रेस्पेक्ट गर्यो। अब यो क्लोजिङलाई कसरी बुझ्ने र आगामी दिनमा कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा आजको हाम्रो विश्लेषण रहनेछ। च्यानलमा अन्तिमसम्म रहनुहोला, भिडियोमा अन्तिमसम्म रहनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फेसबुकमा मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि फलो गर्नु भएको छैन भने पक्कै फलो गर्न सक्नुहुन्छ। मार्केटको अपडेटलाई समरीबाट अगाडि बढाउँ होला। आजको दिनमा बजारमा 30 अङ्कको गिरावट छ, 30.09, 1% भन्दा बढीले बजार घट्यो, 1.13%। जम्मा 25वटा कम्पनीको मूल्य आज बढेको छ, 247वटा कम्पनीको मूल्य घट्यो भने आज 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। आरम्भ चौतारी, जिबिबिएल, हाथवे, युएनएलबी र युपिसिएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्समा पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने डिभेन्चरमा बरु गेन देखिन थालेको छ। डिभेन्चर 1200सम्म पुगेका छन् हैन, किनभने डिभेन्चरको चाहिँ के हुन्छ त हजुरको, जस्तो अब यो 10% सिटिजन ब्याङ्कको डिभेन्चर हो, 10% इन्ट्रेस्ट पाइने भयो, त्यो मानेमा यता आकर्षण देखियो। 10% पनि बजारबाट कमाउन सकिँदैन भन्ने लगानीकर्तामा देखिन थाल्यो। यता एनएमबी डिभेन्चर जम्मा 8.5%को डिभेन्चरमा पनि आज बढोत्तरी छ, 1145 पुगिसकेको छ। त्यसै गरी 10% प्रभु ब्याङ्क डिभेन्चर 10%को पेरिफेरीमा जुन इन्ट्रेस्ट दिन्छन् ती डिभेन्चरहरू अहिले 1100 भन्दा माथि पुगेका छन्। सोनो रिभर्स यो चाहिँ आज 4%ले बढ्यो, केएसवाई 4%ले बढ्यो, म्युचुअल फन्ड हो। अरूमा त्यस्तो खासै कम्पनीमै हेर्छौँ भने 2% भन्दा बढीले बढ्ने कम्पनी आजको दिनमा एउटा पनि रहन सकेको छैन है। लुजर्समा आज सिओआरबिएलमा 13%को गिरावट छ, युएलबिएसएलमा 10%, एससिएचएलमा 6%, एसएमबी ब्याङ्कमा चाहिँ एसएमबीमा आज 6%। पछिल्लो समय राम्रो मुभ दिएको थियो र एकचोटि नाफा बुक गर्दा हुन्छ भन्ने सल्लाह पनि थियो हाम्रो लागि, जहाँको त्यहीँ आउन थाल्यो। त्यस कारणले पनि स्विङहरू गइरहँदा त्यसको नाफा लिन पनि जान्नुपर्छ है। विषम परिस्थितिमा आएको नाफालाई त झन् विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी अरू कम्पनीहरूमा हेर्छौँ भने केएचएल 5%ले घटेको छ खाले। त्यसै गरी बुङ्गल घट्यो 5%ले, प्योरमा पनि 5%को गिरावट हुँदै प्योर एनर्जी पनि 770मा आइपुगेको रहेछ है। के साह्रो घटेको यो सपोर्टलाई ब्रेकडाउन गरेछ प्योर एनर्जीले, यो लेभलको एउटा जुन सपोर्ट थियो त्यसलाई ब्रेकडाउन गरेर पुरानो अब लगभग 700को लाइनतिर आउन थाल्यो। टिटिएलले के भन्छ, यो पनि 728को लाइनतिर आउन थालेको छ। यस्तो छ अवस्था कम्पनीहरूको। ओके, त्यसै गरी लुजर्सको लिस्ट चाहिँ फेहरिस्त चाहिँ निकै लामो पनि छ है। एनएमबिसी, वाइएमएचएल, त्यसै गरी बिएससिएल पनि 5%ले, 500लाई निकै लामो समय सस्टेन राखेको चाहिँ कम्पनी थियो बिएसएल, आज ब्रेकडाउन भएछ 5%ले घटेर। एमएससिएल पनि राम्रै थियो, एमएससिएलले ब्रेकडाउन गर्यो क्यारे सपोर्ट 318, एमएचसिएल 318, मलुङको के छ 60 लाख किता, फन्डामेन्टल अवस्था ठिक ठिकै छ। यो कम्पनी पनि 400तिर अलिअलि 350तिर सस्टेन भएको थियो, ब्रेकडाउन भएर तलतिर झरेको छ। एसकेएचएल 4%भन्दा बढीले घट्ने कम्पनीकै सङ्ख्या टिएसएचएल, बिजेएचएल, एसएचएलबी, एसएफआइएनयुएलसी, एसकेएचएल है टन्नै छ। 3%ले घट्ने त कति छन् कति छन् है, काउन्ट नै गर्न मुस्किल हुने तरिकाले छन्। लुजर्स आज धेरै नै रहे, स्ट्रेन्थ पनि रह्यो गिरावट हुने कम्पनीहरूमा। टर्नओभरको आधारमा आज डिभेन्चर अगाडि देखिएको छ, कुमारी ब्याङ्कको डिभेन्चर 11%, यानि एनसिसिडी 86 छ डिभेन्चरै हो यो पनि डिभेन्चर। एकेजेसिएल टर्नओभरमा कम्पनी टप 5मा एकेजेसिएल मात्रै परेको छ। भोल्युमको आधारमा कम्पनीमा एकेजेसिएल नै परेको छ भने अरू कुनै पनि छैन कम्पनी। ट्रान्जेक्सनको आधारमा एसजिएचएल, केएएचएल, एसएनओआरएल, टिपिकेएचएल र वाइएमएचएलमा चाहिँ टप ट्रान्जेक्सन देखिएको छ। 4 अर्ब 82 करोडभन्दा बढीको टर्नओभर छ। आज मूल्य घट्दाखेरि चाहिँ टर्नओभर बढेको छ, जुन खासै सुखद पक्ष होइन। 77,627वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 362वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको हामीले देख्न सक्छौँ है। यो चाहिँ समरी भयो।
इन्डेक्स वाइज आज सबैमा गिरावट रह्यो भने सब इन्डेक्समा हेर्छौँ भने म्युचुअल फन्ड बाहेक सबैमा गिरावट नै छ। सबैभन्दा कम घट्ने सेक्टर म्युचुअल फन्ड नै रह्यो आज। यहीँबाट विश्लेषणलाई सुरु गरौँ। यो म्युचुअल फन्ड चाहिँ अब अरू सेक्टर जब बढ्छन् नि त्यसपछि बल्ल म्युचुअल फन्डमा करेक्सन हुनसक्छ होइन। अहिलेलाई चाहिँ त्यो कारण के हो सस्टेन भइरहेको भने रिस्क कम भएको कारणले पनि म्युचुअल फन्ड सस्टेन भएको हो। यो लेभलमा हेर्नुहोस् तपाईँले यो सस्टेन हुन्जेल राख्दा पनि भयो होइन। नयाँ इन्ट्रीको लागि त धेरै घटेका कम्पनी नै उचित हुन्छन् भन्ने लाग्छ मलाई। यता ट्रेडिङ सेक्टर पनि साइडवेजमा बसिरहेको छ, एउटा सपोर्ट ब्रेकडाउन गरिसकेपछि नेक्स्ट सपोर्टको लेभलमा साइडवेज छ। तपाईँ हाम्रो लागि खासै उचित हुँदैन यो सेक्टरका कम्पनीहरू लिने हो भने सपोर्टमा चाहिँ छ, कन्फर्मेसन कुरेर लिने हो भने चाहिँ पर्खिनु उचित हुन्छ भन्ने सल्लाह रहन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि ठुलो गिरावटपछि धेरै नै र बलियो सपोर्ट एरियामा आइपुगेको देख्न सकिन्छ। कन्फर्मेसन अथवा बढोत्तरीको कन्फर्मेसन पछि जान्छु भन्नुहुन्छ भने हजुरले यो ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ है। जुन दिन ब्रेक आउट गर्छ नि त्यसपछि बल्ल जाने होइन। म अकुमुलेसन गर्छु भने यो आफैमा एउटा 95 को लेभल भनेको महत्त्वपूर्ण सपोर्ट लेभल हो। यहाँनिर हामी केही अकुमुलेसन गर्न सक्छौँ। खास गरी अब धेरै महँगोमा किन जानु, निफ्रा एचआइडिसिएलहरूमा नै फोकस गर्दा कम रिस्क हुन्छ भन्ने लाग्छ मलाई त है। सिआइटी पनि महत्त्वपूर्ण र बलियो सपोर्टमा आइपुगेको छ, तर सिआइटीले एकचोटि 1633 को लेभल टच गर्न सक्ने सम्भावना प्रबल देखिएको छ है। पारा यस्तै हो बजारको भने। माइक्रो फाइनान्स पनि 4605 को लेभलमा धेरै नै बलियो सपोर्ट छ। योभन्दा अगाडि पनि त्यहीँनिरबाट फर्केको थियो। अब डबल बटम बन्दैछ, त्यहाँ बनेको छ अहिले होइन। अब यहाँ हेरौँ है, यसलाई ब्रेकडाउन गर्छ भने त माइक्रोमा फेरि करेक्सन हुनसक्छ, होइन भने यहाँबाट फर्किनुपर्ने लेभलमा छ। सप्लाई कम भएका, फन्डामेन्टलले पनि धेरै थोर रेस्पेक्ट गरेका कम्पनीहरूलाई लिनको लागि खासै रिस्क हुँदैन। अब उसो त सप्लाई बेसी भएका कम्पनीहरू पनि अब घट्ने पर्याप्त ठाउँ चाहिँ देखिँदैन। सो हामीले अब यहाँ बाइकै लागि फोकस गर्ने ठाउँमा चाहिँ छौँ। यो के भन्छ तपाईँको माइक्रो फाइनान्सको केसमा भन्ने चाहिँ मेरो सुझाव हो फेरि है। यद्यपि कन्फर्मेसन चाहिँ धेरै जसो स्टकहरूमा छैन, कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ पर्खिनु उचित हुन्छ भन्ने सल्लाह पनि रहन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा पनि त्यही नै हो। कन्फर्मेसन कुर्ने हो भने फेरि अब आएको कन्फर्मेसन पनि गइसकेको छ। 11,955लाई ब्रेकडाउन गर्छ भने अझै तल आउन सक्ने सम्भावना बढेको कारणले अकुमुलेसन गर्ने हो, सर्ट टर्म ट्रेडको लागि एग्रेसिभ ट्रेड गर्ने हो भने चाहिँ तपाईँ आत्तिनु भएन। अकुमुलेसन गर्ने हो भने इन्ट्राडे लो बेसिसमा चाहिँ सपोर्टमा रहेका कम्पनीलाई थोरै थोरै किता गरेर जोड्न सकिन्छ। सपोर्ट कसरी भत्काउँछन् कम्पनीहरूले हेर्नुहोस्, एसएनएलआईलाई हेर्नुहोस् त, बाफ्रे यो एउटा कस्तो सपोर्ट थियो, धेरै नै महत्त्वपूर्ण सपोर्ट थियो। एसएनएलआईको भत्के छ 420 हुँदा हुँदै 390तिरको सपोर्टतिर पो आइपुग्ने हो कि भन्ने खतरा चाहिँ बढेर गएको रहेछ है सन नेपाल लाइफ इन्सुरेन्समा। यस्तो छ अवस्था, सपोर्ट भत्केको भत्कै। एलआइसिएन सपोर्टमा छ, सूर्यज्योतिलाई बिचको लेभलमा थियो, 16मा आइपुगेछ। हेर्नुहोस् बिचलाई भत्काएर भनेपछि अबको सपोर्ट 410 हुँदै यसले पनि 400को यात्रा दिन बेर लाउँदैन। पिएमएलआई 445मा सस्टेन छ, तर यो पनि 428सम्मको सम्भावना देखाइरहेको छ यसले। जिएमएलआई त अब सप्लाई कम भएर मात्रै सस्टेन हो, नत्र यो लेभलमा पनि ओभर भ्यालुड नै हो। एएलआइसिएल पनि 432को लाइनमा आइसकेछ। यो सपोर्टलाई ब्रेकडाउन गर्छ भने यसले पनि 400को गिरावट दिन सक्ने सम्भावना रहन्छ। सबै कम्पनीहरूमा चाम देखिँदैन, घटेको घटै होइन। 300को लाइनमा त तपाईँको हिमालयन लाइफ इन्सुरेन्स 300को लाइनतिर आउन आँटिसक्यो, 320तिर छ अहिले पनि होइन। अनि 380-90तिर एसआरएलआईलाई तपाईँले 365को लाइनतिर आउँदा चाहिँ केही मजाले लिन मिल्छ है। फेरि आरएनएलआई ज्यूले के भन्नुहुन्छ त भन्दा अहिलेसम्म रेस्पेक्ट नै गरिरहेछ होइन। 440को सपोर्टलाई भत्काउँछ भने 420 हो, यसमा भने 20 अङ्कको रिस्क रिवार्ड देखिन्छ। रिवार्ड अलिकति 480 ठ्याक्कै डबल भनौँ न। नन लाइफ पनि सपोर्टमा आयो, अलिकति मुभ दिएको थियो, फेरि घटेका छन्। बिजनेस बढ्नुपर्ने हो मौद्रिक नीति अनुसार होइन, सरी बजेट भाषण अनुसार फ्युचरमा, त्यसको लागि तपाईँले पूर्व तयारी गर्न सक्नुहुन्छ। बिस्तारै एग्रेसिभली त भन्दिनँ मैले, बिस्तारै केही रिस्क लिन मिल्ने हो यो सेक्टरमा भन्ने लाग्छ। किता जोड्ने, फ्युचरको लागि प्लान गर्ने। म्यानुफ्याक्चरले महत्त्वपूर्ण सपोर्टमा आएर ब्रेकडाउन गर्ने कोसिस गरेको छ, पर्खिनुहोस्, ब्रेकडाउन हुन्छ भने ह्याप्पी फलको सम्भावना रहन्छ। आज धेरै जसो कम्पनीमा 3%को गिरावट देखिन्छ। ओएमपिएल, एसओपिएल होइन, एसएआइएल हेर्नुहोस् कसरी घटिरहेका छन्। हुन त पहिला अस्वाभाविक बढेको कारणले पनि यो भएको हो। पिसिएल त्यसै गरी GCIL 2%ले घटेको छ, 336को लाइनमा आइपुगेछ GCIL होइन। सोना, त्यसै गरी SY panel पनि घटेकै छ। SY panel भने सस्टेन भएर बसेको छ है, ब्रेकडाउन भयो भने त ठुलै गिरावटको ठाउँ पनि छ। अदर्समा हेर्नुहुन्छ भने अदर्स पनि स्पोर्ट र साइडवेजमा छ। आज प्योरमा ठुलो गिरावट भएछ, ब्रेकडाउन भए जसरी घटेछ, एकदम खत्रैसँग घटेछ। प्योर चाहिँ 700को लाइनतिर आउँदैछ। अरू चाहिँ झापा एनर्जी पनि 3%, दुईवटा यिनीहरू चाहिँ झापा त अत्यधिक बढेको थियो, यो ब्रेक हुनु स्वाभाविक हो। 1000को लाइनमा आउन सक्ने सम्भावना बढाएको छ है, 1700 पुर्याएका थिए झापा एनर्जीलाई। NRIC सपोर्टमै छ, TTL सपोर्टतिर खेलिरहेको छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा अहिले पछिल्लो समय केही राम्रो हुने कोसिस गरेको थियो, तर आजको दिनमा चाहिँ फेरि त्यो एटेम्पलाई चाहिँ असफल बनाइरहेको देखिन्छ। तर तपाईँले इन्भेस्ट गर्ने हो भने चाहिँ ब्याङ्कमा अब सपोर्ट छ, ब्याङ्कमा लगानी गर्छु र त्यही ब्याङ्कहरू किनेर फेरि म चाहिँ लोन लिन्छु भन्ने हो भने चाहिँ फ्युचर प्लानको लागि स्ट्राटेजिक गर्नु इन्भेस्टमेन्ट गर्नुहोस्। तर मैले चाहिँ ब्याङ्कभन्दा पनि अझ बेटर लाइफ र नन लाइफतिर देखेको छु त्यो स्ट्राटेजिक इन्भेस्टमेन्टको लागि। Hotel sector over valued sector हो, कन्फर्मेसन कुरेर मात्रै लगानी गर्नु उचित हुन्छ। सबैभन्दा अहिले पछिल्लो समय होटलमा मलाई लाग्छ साथीहरूले HFIN गुमाउनु भएको छ है, किन भन्दा यसमा ठुलो फल भयो, लगभग हजुरको 1400बाट 700भन्दा पनि तल आइसकेको छ। सपोर्टहरूलाई निरन्तर रूपमा गिरावट नै दिइरहेको अवस्था छ होटल फरेस्टिङले। ओरिएन्टल होटल पनि घट्यो होइन, अलि बढ्ला जस्तो देखिन्थ्यो। सिटी होटल 370 350 आउला जस्तो छ। फाइनान्स ठिकै छ, अहिलेसम्म त नराम्रै भइहालेको स्थिति त छैन, तर पर्खिनु पर्ला थोरै केही समय, केही कम्पनीहरूलाई पनि केही समय पर्खेर मात्रै अब नयाँ इन्भेस्टको लागि जानु उचित हुन्छ। विकास ब्याङ्क साइडवेजमा छ, आत्तिनु पर्दैन, नाफा भएकामा बुक त गर्न जान्नु पर्यो। जस्तो कि अब कसरी नाफा बुक गर्ने यसमा पनि होइन, भोल्युम सहित बढिरहेको थियो, अचानक घट्यो, यस्तोमा त रिस्क नै नलिउँ भन्छु मैले, एनएबिसिसिओ RBL जस्तोमा। अनि अर्को धेरै गुमाउनु भएको साथीहरूले SBL पनि हो भन्ने चाहिँ लागेको छ, धेरै साथीहरूले यसमा म्यासेज गर्नुहुन्छ, यसले पनि झुक्कायो धेरैलाई होइन। अझै पनि ओभर भ्यालुड छ है यो कम्पनी चाहिँ। MDB DBLहरू पनि बढ्छन् कि भनेको फेरि यिनीहरू पनि तल्लो लेभलमा आइरहेका छन्। मार्केटले रौनकता यहाँ पनि दिन सकेन। हाइड्रो पावरले चाहिँ सपोर्टलाई अहिलेसम्म रेस्पेक्ट गरेको छ, अब यहाँबाट फर्किन्छ कि नै हेर्न बाँकी छ। एक दुई दिन कन्फर्मेसन आउँछ अनि जान्छु भन्यो भने त फर्किनु पऱ्यो। तर मैले चाहिँ हाइड्रो पावरका कम्पनीहरूमा नै अब आगामी दिनमा राम्रो हुन्छ कि भन्ने लागेको छ है, मार्केट बढ्न थालेपछि। आज NHDL ठिकै राम्रो भएको छ, SPC पनि यहाँनिरबाट एउटा मुभ देला जस्तो गरिरहेको छ, यसलाई वाचमा राख्नु सहित हाइड्रोबाट एउटा प्याटर्न हेर्दाखेरि SPP यहाँ अकुमुलेसन भयो, धेरै ठुलो नभए पनि 470-80सम्मको चाहिँ दिन खोजिरहेको कि SPCले भन्ने चाहिँ देखिएको छ। अब अरू त यस्तै छ, लगातार घटी नै रहेका छन् होइन, घटेको छ घटेको छ घटेको छ, बढ्ने खालको सिनारियो नै देखाउँदैन। पर्सेन्टेज हेर्छौँ भने पनि ठुलो पर्सेन्टेजले घट्न थालेको छ त हाइड्रो के भएको यस्तो है। सबमा ठुलै अङ्कको गिरावट 3% भन्दा बढीले आज धेरै हाइड्रो घटेछन्, 3% भन्दा बढीले। ओके, यो चाहिँ सेक्टरवाइज प्राविधिक अवस्था हो, खासै सुखद रहेन छैन भनौँ न। इन्टरनेसनल न्युजमा चाहिँ एउटा राम्रो न्युज आएको छ, धेरैचोटि यो सुन्न त आएको छ, फेरि बन्द भयो फेरि चलिरहेको छ भन्ने न्युजहरू पनि आइरहन्छ। इरानसँगको युद्धविराम अन्त्य भएको, ट्रम्पको युद्धविराम अन्त्य भएको भन्छ अहिले कि यो ट्रम्पको घोषणा। कच्चा तेलको मूल्यमा 5%को उछाल भनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उछाल आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविराम अन्त्य भएको घोषणा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एकाएक उछाल देखिएको हो। ट्रम्पले उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै ब्रेन्ट क्रुडको मूल्य 5.10% अर्थात् 3.78 डलरले बढेको छ। यससँगै ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 77.94 डलर पुगेको छ। यस्तै WTI क्रुडको मूल्य 4. अब यो सबै पढ्नु परेन। टर्कीको अङ्कारामा आयोजित नाटो शिखर सम्मेलनका क्रममा पत्रकारको प्रश्नको जवाब दिँदै ट्रम्पले भने, मलाई लाग्छ यो समाप्त भइसकेको छ। ट्रम्पले इरानसँग थप वार्ता गर्नु आफूलाई समयको बर्बादी जस्तो लागेको बताएका छन्। उनका अनुसार अमेरिकी प्रतिनिधि मण्डल शान्ति सम्झौताको प्रयासमा भएको भए पनि पछिल्लो घटनाक्रमपछि वार्ताको सम्भावना कमजोर बनेको छ। अमेरिका र इरानले एकअर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएपछि तनावपूर्ण चर्किएको हो। अमेरिकी सेनाले स्ट्रेट अफ होर्मुजा क्षेत्रमा 3वटा व्यावसायिक पानी जहाजमाथि भएको आक्रमणको जवाबस्वरूप इरानका विभिन्न सैन्य लक्ष्यमा हवाई आक्रमण गरेको जनाएको छ भने चाहिँ भर्खरै तेलको मूल्य घटेको थियो, फेरि बढ्न सक्ने भयो। हाम्रा दुःखहरू पनि कहिले अन्त्य नै नहुने भए। यो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने त राक्षसी हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ त है। कस्तो कस्तो खालको मान्छेहरू हुन्छन्, खालि युद्ध मात्रै गराउन खोज्ने कि विश्वमा चाहिँ शान्ति भङ्ग गर्ने युद्ध मात्रै गरिरहने यो अमेरिकाको नीति चाहिँ मैले कुरो बुझ्नै सक्दिनँ। किन यो देश यस्तो छ, यहाँ जो राष्ट्रपति आए पनि किन यस्ता हुन्छन्। अझ पछिल्लो समयको यो डोनाल्ड ट्रम्प त झन् एकदमै खराब रहेछ जस्तो लाग्छ है मलाई चाहिँ। मौद्रिक नीति पश्चात पनि बढेन शेयर बजार, लगानीकर्ताहरू डिभेन्चरको फिक्स्ड रिटर्नमा डाइभर्ट, डिभेन्चरतिर लाग्न थाले भन्ने खालको सेन्स देखिएको छ। आजको बजारबारे बजार जानकार सरोज भट्टराई भन्छन्, मौद्रिक नीति सेयर लगानीकर्ताको फेभरमा नआउँदा बजार दोहोरो अङ्कले घटेको छ। राष्ट्र बैङ्कले आर्थिक वृद्धि 7% बढ्ने आकलन गरेको छ, तर यो विषयले लगानीकर्तालाई उत्साहित बनाएको छैन। लगानीकर्ताले विशेष गरी मौद्रिक नीति मार्फत लघुवित्तको लाभांश सीमा खारेज र संस्थागत लगानी वृद्धि हुने अपेक्षा राखेका थिए, तर यी विषयहरू नसमेटिएका कारण लगानीकर्ताले सरकारलाई विश्वास गर्न सकिरहेका छैनन्। उनले थपे, अहिले बजारमा लगानी थप्ने नयाँ लगानीकर्ताको आगमन हुने सिजन हो, तर पुँजी बजार सुधारको लागि सरकारले पहल नगर्दा निरन्तर लगानी गर्दै आएका लगानीकर्ता पनि पर्ख र हेरेको अवस्थामा छन्। बजार सस्टेन हुन नसक्दा अहिले लगानीकर्ताहरू डिभेन्चरको फिक्स्ड रिटर्नमा डाइभर्ट भएका छन्। जबसम्म ठुला लगानीकर्ताहरू बजार प्रवेश गर्दैनन् तबसम्म बजारले लय लिने सम्भावना रहँदैन भन्ने चाहिँ लेख छ। आज टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्छौँ भने के देखिन्छ त? एउटा, दुईटा, 3, 4, 5, 6, छवटाबाट बाई भोल्युम छ र अत्याधिक बाई भोल्युम पनि छ कतिपयमा, जस्तो 94% बाई गरेको छ भने जम्मा 5% सेल गरेको छ 28 नम्बर ब्रोकरले। समग्रमा चाहिँ टप 10 ब्रोकरमा मात्रात्मक तथा सङ्ख्यात्मक दुवै हिसाबले चाहिँ बाई भोल्युम 6 भन्दा फरक परेन। अब निष्कर्षतर्फ लागौँ, त्योभन्दा अगाडि हामीले एकचोटि सरसर्ती भोल्युम हेरौँ है त। नेप्सेमा भोल्युम हेर्दाखेरि आज सर्वाधिक hydro power, banking, development bank, finance र होटलमा देखिएको छ यो भोल्युम चाहिँ। अब ब्याङ्किङ सेक्टरमा हेर्छौँ भने ग्लोबल ब्याङ्क, कुमारी ब्याङ्क होइन, प्रभु ब्याङ्कमा भोल्युमहरू बढी आएको छ र करेक्सन पनि छ। फेरि भोल्युम राम्रो आउँदैमा राम्रो भएन फेरि, किन भन्दा भोल्युम सहित घट्नु फेरि नराम्रो पक्ष भइगयो। विकास ब्याङ्कमा जेबिबिएल, त्यसै गरेर एलबिबिएल, सिआरबिएल, मुक्तिनाथ विकास ब्याङ्कमा भोल्युम बढी देखा परेको छ। त्यसै गरी फाइनान्सको कुरा गर्नुहुन्छ भने बेस्ट फाइनान्सको धेरै भोल्युम छ, यसमा नाफा बुक गर्नु उचित हुन्छ है मित्रहरू, हेर्नुहोस् नाफा छ भने बुक गर्नु उचित हुन्छ। सिएफसिएल, एमएफआइएल भोल्युम तिनवटामा बढी देखा परेको छ। होटल सेक्टरमा सिटी होटलै सर्वाधिक भोल्युम छ, यसले फेरि पुरानो सपोर्टतिर आएको रहेछ, यहाँबाट स्विङ ब्याक दिन सक्छ है एकचोटि सिटी होटलले। अर्को भोल्युमसहित घट्ने एसएफआइएन नै भइहाल्यो, यसले पनि ठुलो गिरावट दिइरहेको छ। त्यसै गरी एकेजेसिएल देखिन्छ अर्को। त्यसै गरी हाइड्रो पावरमा केएएसएलमा पनि भोल्युम छ, तर यी भोल्युम जति पनि आइरहेका छन् नि सबैमा गिरावट छ है, रिडी सबैमा चाहिँ गिरावट छ र घट्ने क्रममा धेरै जसोमा चाहिँ एडिएक्स बढ्दो छ भनेपछि गिरावटको स्ट्रेन्थ पनि बलियो देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी सर्वाधिक भोल्युम 185 आयो, यसले चाहिँ 180सम्म झर्न सक्छ। एनआरएन, त्यसै गरी एचआइडिसिएल र निफ्राको भोल्युम बढी देखा परेको छ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एचएलआई, सूर्य ज्योति लाइफ, एनएलआइसी, एसएनएलआई है भोल्युम छ। एसएनएलआईले चाहिँ बलियो सपोर्ट तोडेको छ अहिले भोल्युमसहित। म्यानुफ्याक्चरमा Shivam cement with volume down छ, बढ्ने प्रयास असफल देखिएको छ। 600को लाइन आउन सक्ने सम्भावना बढ्दै गएको छ। यसै प्यानलमा पनि भोल्युम बढी आएको छ। एसओपिएल, त्यसै गरी सोना भोल्युम बढी आउने है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने सिबिबिएल भोल्युम बढी छ, एसकेबिबिएल, एनयुबिएल होइन, एसडब्लुबिबिएलहरूमा चाहिँ भोल्युम बढी देखा परेको छ। स्वरोजगार लघुवित्त, एसएमएफबिएस। त्यसै गरी नन लाइफको कुरा गर्दा एनएलजी छ अनि एचइआई, सानीमा जिआइसी र युआइएलमा बढी भोल्युम छ।
अदर्समा हेर्नुहुन्छ भने एचआरएल छ, एनआरआइसी छ, टिटिएल छ। ल, यो चाहिँ भोल्युमको पाटो भयो। अब बजारको निष्कर्षतर्फ लागौँ। के तपाईँले पछिल्लो समय कुनै कम्पनीबाट पैसा कमाउनु भएको छ त? छैन होला है, पक्कै पनि। कुनै कुनैमा कहिलेकाहीँ आफ्नो पोर्टफोलियोमा भएको बढेरसम्म बेचिएको छ, नाफै भनेर उल्लेख्य कमाउन सकिएको छैन विगत यो खास गरी नयाँ सरकार आएपछि है। तपाईँले सक्नु भएको छ त? कुनै कुनै पऱ्यो होला होइन, त्यही आइपिओबाट जे आयो आयो है, नत्र अरूबाट छैन। यस्तो छ हाम्रो स्थिति। सरकार भन्छ तिम्रो घाटासँग हामीलाई सरकार छैन, तर तिमीले कुनैमा 5 रुपियाँ कमाउँछौ भने पनि हामीले त्यसबाट चाहिँ ट्याक्स लिन्छौँ भन्छ सरकार। भनेको मतलब बुझ्नुभयो होला कि हामीले वार्षिक रूपमा हुने कारोबारबाट नाफा घाटा समायोजन गरेर मात्रै ट्याक्स तिर्नुपर्ने प्रणाली हुनुपर्छ भन्ने माग हाम्रो रहन्छ भन्ने मेरो आशय हो। घाटा चाहिँ जति भए पनि सरकारलाई मतलब नहुने, नाफा कमायो कि ट्याक्स लिइहाल्ने, यो त छुचो छिमेकी जस्तो रहेछ हाम्रो सरकार है। हामीसँग चाहिँ नाफा भयो कि मागिहाल्ने, हामीलाई जतिसुकै घाटा भए पनि सरकारले सरकार नै नराख्ने, पुँजी बजारको मतलबै नगर्ने होइन। अब ठुल्ठुलो लगानी गरेका इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्छन्, अनि यहाँ चाहिँ गरिब दुखीहरू थोरै पैसा, गरिबको मतलब फेरि उही खाना लाउनै नपुग्ने हुन् मात्रै भनेर बुझ्नु भएन नि त। हामी पनि गरिब हो एक किसिमको, हामीसँग पनि त्यस्तो धेरै मेरी भए के छ र हो, धेरै थोरै पैसा कमाएको बिस्तारै लगानी गरेका हुन्छौँ होइन। विदेश हुनुहुन्छ दाजुभाइहरू, घरमा पठाउने पैसा कटौती गरेर होइन, श्रीमतीले मागेको 1 लाखबाट 50,000 मात्रै दिएर यतिले काम चलाऊ भनेर सेयर बजारमा हालेका हुन्छन् साथीभाइले। र विदेशमा रहेका दाजुभाइकै रेमिट्यान्सबाट मुलुक कुन हदसम्म धानिएको हुन्छ है। किसानहरूले पैसा हालेका छन्, सबैको पैसा छ मार्केटमा होइन, तर सरकारलाई मतलब खासै भए जस्तो लागेन, देखिएन। यो सरकारले चाहिँ जतिसुकै मार्केट ध्वस्त भए पनि यो मार्केटै घट्ने हो, हामीलाई के छ र भन्ने खालको तरिकाले बिहेभ गरेको पाइएको छ। यसको परिणाम भनौँ न, यो अब योभन्दा पनि तल जान्छ, 2600 भन्दा पनि तलतिर जान्छ भने अब देशका विभिन्न क्षेत्रमा यसको चाहिँ साइकल इफेक्ट पर्छ र सरकारलाई बडो मुस्किल बन्न सक्छ है। म त के भन्छु भन्दाखेरि मार्केटमा ठुलो गिरावट भयो भने चलिरहेको सरकार नै मा पनि ठुलो धक्का लाग्छ कि, किनभने त्यसको साइकल इफेक्ट चारैतिर पर्छ र विभिन्न क्षेत्रबाट त्यसको चाहिँ दबाब सरकारतर्फ जाने गर्छ। त्यसकारण मैले आज स्ट्याटस पनि लेखेको थिएँ, 2600 भन्दा तल, भनौँ न 2600को लाइनभन्दा धेरै तल, अर्थात् भनौँ 2600को जुन एउटा सपोर्ट लेभल छ, ट्रेन्ड लाइन छ, यो भत्काएर अब यति नै त हो हामीले आश गर्ने होइन, 2600को लेभललाई भत्काएर तल झर्छ भने अझै फेरि एउटा ठुलो पहिरो जान सक्छ। त्यस्तो भयो भने सरकारलाई पनि अप्ठ्यारो पर्न सक्छ। फेरि यो चेतावनी भन्दा पनि मैले चाहिँ विथ लजिक भन्न खोजेको हो, कसैले त चेतावनी भनेर बुझ्नुभएछ, त्यो पनि होइन, मैले चेतावनी दिन खोजेको होइन कि त्यो कारणले सरकारलाई अप्रत्यक्ष रूपमा घुमाइफिराई इफेक्ट र दबाब पर्न सक्छ र यो सरकार टिक्न पनि मुस्किल हुनसक्छ त्यस्तो बेला भन्ने चाहिँ मेरो कुरा हो, आशय हो। त्यो त सरकार र सरकार सम्बद्ध व्यक्तित्वहरू अहिले जान्ने धेरै हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि। अब माननीय सांसद हरि ढकाल जस्ता व्यक्तिहरू छन्, जबकि उहाँहरूले विगतमा आफैले मार्केटमा 100-200 अङ्कको गिरावट जाँदा बित्तिकै सरकारको विरोध गर्न थाल्नुहुन्थ्यो, कराउन थालिहाल्नुहुन्थ्यो, लेख्न थालिहाल्नुहुन्थ्यो। अहिले चुपचाप कहाँ हुन्छ, कुन पलमा लुकेर बस्नु भएको छ थाहा छैन है। बोल्नुहुन्न यसबारेमा। चित्त दुखाइ त हाम्रो पनि हुन्छ नि, यो सरकारलाई सहयोग नगरे हो र। साथीहरूले प्याच लेखिदिइहाल्नुहुन्छ, चुनावको बेला कसले के गर्यो, यहाँ आएर चाहिँ तपाईँहरू हामीसँग हेर्नुभयो भने थाहा हुन्छ होइन। हामीले सपोर्ट गरे हो, एकदमै धेरै नै सपोर्ट गरे हो। अब अहिले रिग्रेट हुने चाहिँ बनाउँदैछ सरकारले, त्यो नगरोस् भन्ने चाहिँ हाम्रो चाहना हो। यसको मतलब फेरि हामीले फेरि पुरानै उनी राम्रो छन् भन्न खोजियो भन्ने चाहिँ नबुझौँ कि साथीहरू, त्यो कमजोरी पनि तपाईँहरूमा हुनु भएन। हामीले वर्तमान सरकारले यसो गरिदियो हुन्थ्यो भन्ने एक्सपेक्टेसन किन राखेको त भन्दा हामीले माया छ नि त होइन, हामीले त यो सरकार टिकोस्, देशमा स्थायी सरकार होस्, युवाहरूको सरकार होस् भनेर त्यत्रो अपेक्षा गरे हो नि त। युवाहरूको सरकार भएको बेलामा देशको चाहिँ नि नेप्से इन्डेक्सले अल टाइम हाई चुमोस् होइन, सबै किसिमका लगानीकर्ताहरू उद्योगपतिहरूलाई चाहिँ सम्मान गरोस्, सम्मान भनेर आएर चाहिँ ट्याग नै लगाउनुपर्छ र व्यवहारले सम्मान गरोस् हैन। मोस्ट ट्याक्स पेयरहरूलाई चाहिँ राज्यले प्रोत्साहन गरोस् भन्ने अपेक्षा रहन्छ। हामीलाई विश्वास छ र अपेक्षा पनि छ, त्यसका हामी बोल्छौँ, लेख्छौँ, भन्छौँ। जुन दिन हामीलाई विश्वास टोटल्ली टुट्नेछ, विश्वास पुरै जिरो हुनेछ, हामी सरकारको आलोचना गर्न अथवा सरकारलाई केही अपेक्षा राखेर लेख्न बोल्न पनि छोडिदिन्छौँ है। त्यस कारण तपाईँले पनि त बुवा आमाहरूसँग माग्नुहुन्छ त जे चाहिए पनि, किन मागे त फेरि विरोध गरे हो र बा आमाको? तपाईँलाई विश्वास छ नि त आमासँग मागेपछि दिनुहुन्छ भनेर र पो माग्नुहुन्छ त, नत्र किन माग्नुहुन्थ्यो त? त्यस कारण पनि हामीले हाम्रा जायज मागहरू जो जहाँ छौँ त्यहाँबाट राखौँ, बजारको प्रगति र उन्नतिको लागि हाम्रा कुराहरू चाहिँ राख्दै जानुपर्छ। म भिडियो बनाउँछु, भिडियो मार्फत नै राख्छु, म सामाजिक सञ्जाल चलाउँछु, सामाजिक सञ्जाल मार्फत नै राख्छु। मैले चिनेका वर्तमान सरकार आबद्ध निकटहरू जो जो हुनुहुन्छ उहाँहरूसँग भेट हुँदा, फोन हुँदा यी कुराहरू मैले जनाइ नै रहेको हुन्छु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भनि नै रहेको हुन्छु, भन्नु नै पर्छ है, किनभने अपेक्षा छ, यसर्थ भनिन्छ। त्यस कारणले अब त धेरै नैराश्यता पैदा हुन थाल्यो कि अब त सरकारले यसलाई गम्भीर रूपमा लिएर हेर्ने हो कि भन्ने लागेको छ कि यस्तै भयो गन्थन मन्थन धेरै। अब निष्कर्ष के हो त भन्दाखेरि यो जुन ट्रेन्ड लाइन छ नि, आज चाहिँ ट्रेन्ड लाइन ब्रेकडाउन भएको थियो इन्ट्राडेमा, तर क्लोजिङ चाहिँ माथि आएर भयो। त्यस कारणले अब यहाँनिर हेरौँ है, अबको अलर्ट जोन भनेको 2620 हुन्छ भने जुन ट्रेन्ड लाइनको सपोर्ट र स्टप लस पोइन्ट भनेको चाहिँ हजुरको यो लेभल 2605 भनेपछि 2600 भन्दा तल क्लोज हुन्छ भने बजारले फेरि स्टप लस दिन्छ। यो लेभलमा जति पनि बाई भएको छ त्यसको फेरि स्टप लस आउँछ भनेपछि यदि 2600 भन्दा तल क्लोज हुन्छ भने फेरि अर्को झन्डै तपाईँको 50 कमसेकम है, कमसेकम 50 बढीमा 100 अङ्कको गिरावट हुनसक्छ। त्यस कारण त्यहाँनिर हामी अलर्ट हुनु पर्यो र बजार बढ्न थाल्छ भने अब अझ हाम्रो चाहिँ राम्रो मुभ कहाँनिरबाट आउँछ त भन्दाखेरि यो पछिल्लो समय बनाएको जुन हाई छ नि, त्यो हाईभन्दा माथितिर बजार लाग्न थाल्छ भोल्युमसहित भने बजारमा एउटा मिठो मुभ आउन सक्छ। हामी दुवै एङ्गलबाट सोचेर हेरेर बसौँ। At present just for tomorrow चाहिँ जस्ट वेट एन्ड सी नै देखिन्छ है त। हस् त, आजको लागि मार्केट अपडेट यति रह्यो। भोलिको लागि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। ओजेल पर्सन नमस्कार, शुभ समय, शुभ रात।